So hello guys, welcome to the new video होइन। अनि यो हप्ता हुन गइरहेछ UFC 323, जुन चाहिँ last pay per view event of the year, last pay per view event for the 7 years भने नि हुन्छ है त। अब 7 वर्षसम्म पे पर भ्यू भनेर चाहिँ हुन्न है होइन, नम्बरवाला कार्ड हुन्छ होइन, यस्तै UFC 323, UFC 324 भन्ने हुन्छ। तर जुन त्यहाँ पे पर भ्यू भनेर लेख्थ्यो नि अरू बेला, त्यो चाहिँ अबदेखि लेख्दैन त 7 वर्षसम्म। त्यसपछि चाहिँ के हुन्छ थाहा भएन त। अनि यो चाहिँ लास्ट कार्ड हो होइन, UFC 325 को पे पर भ्यू कार्ड होइन। त्यसपछि अझै एउटा कार्ड रहन्छ, त्यो जुन चाहिँ मेनल काप र उसको कसको छ, यस्तै कसको छ त, एकदमै राम्रो फाइट छ त्यो। यसको लास्टको दुइटा चाहिँ, अरू चाहिँ खासै छैन होइन। तर यो कार्ड चाहिँ एकदमै बवाल छ त। UFC 323, UFC 323 चाहिँ एकदमै बवालै छ भने नि हुन्छ है त। अब जुनमा यसको मेन इभेन्ट छ होइन, मेराब डेभलिस्ली भर्सेस पिटर यान 2 है त। यो चाहिँ होइन, अनि फर्स्ट फाइट भएको थियो यिनीहरूको, तपाईँहरूले हेर्नुभयो कि हेर्नु भएन थाहा भएन होइन। त्यो चाहिँ अलि 2023 हो कि 2022 यस्तै कतिमा भएको थियो त। अनि त्यस्तै चाहिँ मेराब डेभलिस्वीले चाहिँ वान साइडेड जितेको थियो होइन। तर यो पालि चाहिँ मलाई त्यस्तो हुन्छ जस्तो लाग्दैन होइन, किनकि पिटर यान इम्प्रुभ गरेको होइन, तर हल्का स्लो स्टार्टिङ गर्छ, त्यो भएर मलाई हल्का कन्सर्न छ होइन। अनि मैले यो कार्डको पुरै प्रिडिक्सन भिडियो पनि ल्याउँछु है त, भोलि वा पर्सिमा ल्याउँछु होइन, फुल कार्डको प्रिडिक्सन भिडियो यताउता सबै ल्याउँछु होइन। अनि तर त्योभन्दा अगाडि चाहिँ पुरै कार्डलाई डिस्कस गरौँ है त। एकदमै राम्रो कार्ड छ होइन, मेन कार्ड एकदमै राम्रो छ होइन। त्योभन्दा तल पनि फाइटर एकदमै फन छ होइन, तर अलि हुन्छ नि कुनै कुनै फाइटरहरूलाई त मैले पनि चिन्दैन होइन, अनि कुनै के धेरै जसो फाइटरहरूलाई त चिन्छु होइन। अनि कार्ड चाहिँ एकदमै राम्रो हुन्छ, हेर्नु होला है त। यो सन्डे चाहिँ डिस्कस गरौँ है त। यो मेन इभेन्ट त भइहाल्यो होइन, यिनीहरूको एकदमै राम्रो फाइट हुन्छ होइन। पिटर यानले चाहिँ अस्ति कसलाई जितेर आएको थियो, डिसिजन भिक्ट्री ल्याएको थियो होइन। फर्स्ट राउन्ड हारेको थियो क्या त्यो फाइटमा चाहिँ होइन। त्यसपछि यो दुईवटा राउन्ड चाहिँ जितेको थियो। अनि पिटर यानको स्टाइल पनि त्यही हो कि फर्स्ट राउन्ड हुन्छ नि, फर्स्ट राउन्ड हल्का पेस पक्रिन्छ होइन, यताउता हुन्छ नि अपोनेन्टलाई के रिड गर्छ यताउता होइन, आफ्नो स्ट्राइकिङको लागि यताउता राम्रो स्ट्राइकर छ होइन। युएफसीको one of the best striker भने पनि हुन्छ है त। बेस्ट स्ट्राइकर भनेर त के भने होइन, अब 135 भनेको एकदमै तलको डिभिजन हो नि त। अब यस्ता यतातिर फेरि एकदमै फास्ट पेस हुन्छ होइन। अनि यसको स्ट्राइकिङ चाहिँ एकदमै बवालै छ क्या, त्यो हिसाबमा हुन्छ नि, जुन हुन्छ नि यताउता हेड मुभमेन्टहरू अनि बक्सिङहरू चाहिँ एकदमै बवालै छ। अनि यता अर्को साइडमा चाहिँ मेराब डेभेलेस्भिली, अब मेराबको बारेमा त मैले केही भन्नुपर्छ जस्तै लाग्दैन होइन। युएफसी जुजोले हेर्नुहुन्छ थाहा होला मेराब डेभेलेस्भिली कस्तो फाइटर हो, एकदमै कार्डियो बेस्ट अनि बक्सिङ पनि अचानक इम्प्रुभ भइरहेको छैन। लास्ट दुईवटा फाइटमा बक्सिङ इम्प्रुभ भएको थियो, बक्सिङ स्ट्राइकिङ स्पेसल्ली है त। अनि कार्डियो त भन्नै परेन, अनि रेस्लिङ त अब टेक डाउन त भन्नै परेन, अब टेक डाउनको बारेमा त के गर्ने हो। अनि एकदमै डोमिनेन्ट च्याम्पियन छ होइन, लगभग सबैलाई, लगभग त के भने होइन, सबैलाई जितेर आएको छ। कति फाइटको विन स्ट्रिकमा छ कुन्नि, कोरी स्यान्डहेगनलाई पनि जित्यो, उमारलाई पनि जित्यो, सन ओमेलीलाई पनि जित्यो, पिटर यानलाई पनि पहिला जितेको थियो, जोसे एल्डोलाई पनि जितेको थियो, अनि हेनरी सेहुडोलाई पनि उचालेर पछाडेको थियो, जसलाई पनि जितिरहेको है त। यो चाहिँ मेन इभेन्ट थियो है त। त्यसपछि को मेन इभेन्ट चाहिँ अझै अर्को टाइटल फाइट छ लाइभ वेट। अनि यहाँ यसको अड हेर न, -485 कसको हुन्छ बे, मेरो डब्लुसीलाई छ र होइन, एकदमै के कसैले बेट गर्छ भने चाहिँ पैसै आउन्न होला क्या। यो भनेको चाहिँ $485 राख्यो भने नि, बेट गऱ्यो भने बल्ल, अनि मेराबले जित्यो भने बल्ल $100 आउँछ कि, त्यस्तो हो कि। अनि यसमा फेरि $100 जित्यो भने राख्यो भने चाहिँ पिटर यानमा, अनि पिटर यानले जित्यो भने चाहिँ प्लस $370 भनेको कति हो, $470 चाहिँ ट्याक्क रिटर्न आउँछ त्यो होला जहाँसम्म मेरो हिसाबमा। त्यस्तो खासै मलाई बेटिङको बारेमा चाहिँ थाहा छैन है। अनि अर्को को मेन इभेन्ट छ एलेहान्द्रे पेन्टोजा भर्सेस खालि टुपरिया भन्ने वाले आएको कि मलाई फेरि एलेहान्द्रे पेन्टोजा भर्सेस जोसुवा भ्यान त एकदमै खतरा फाइट हुन्छ होइन। यो फाइटमा चाहिँ मलाई कताबाट अपसेट आउन नै सक्छ जस्तो लाग्छ। अनि फेरि यस्तो सोच्दाखेरि आउन त्यो पेन्टोजाले चाहिँ सबमिट गरिदिन्छ जस्तो नि लाग्छ है त। जोसुवा भ्यान चाहिँ एकदमै राम्रो बक्सर छ होइन, फेरि ग्राउन्डमा एकदमै सिट भन्दा नि सिट के एकदमै उठेको छ कि जसरी पनि सबमिट हुने जस्तो कि। अनि यो खासै लडेको धेरै वर्ष भएन कि, 2020 हो कि 19मा बल्ल प्रो फाइट लडेको थियो कि, यो त 7-8 वर्ष भयो कि, यो धेरै भएन जोसुवा भ्यान लड्न। अनि पेन्टोजाको फेरि अब जन्मदेखिको चाहिँ एक्सपिरियन्स छ कि, सरी पेन्टोजाको चाहिँ होइन पहिल्यैदेखिको एक्सपिरियन्स छ अनि सबै फाइटरहरूलाई सबमिट गरेर आइरहेको, एकदमै वान साइडेडै जित्छ लगभग सबैलाई, जो फर्मर च्याम्पियन्सहरूलाई पनि सबमिट गरेर आएको छ, फिनिस गर्छ वा डिसिजन भिक्ट्री पनि एकदमै डोमिनेटवाला डिसिजन, एकदमै दामी फाइटर छ जोसुवा भ्यान। फेरि एकदमै राम्रो स्ट्राइकर छ। 2025मा 3-4वटा फाइट चाहिँ लगातार नकआउट हानेर चाहिँ जितेका कि, नकआउट होइन, लास्ट फाइट चाहिँ ब्रेन्डन रोइवालसँग डिसिजन भिक्ट्री होइन, एकदमै 2025को one of the best fight थियो कि। यो फाइट चाहिँ गएर हेर्न होला होइन, एकदमै दामी पर्फर्मेन्स देखाएको थियो त्यसमा जोसुवा भ्यानले। अनि त्योभन्दा अगाडि पनि एक दुईवटा फाइटरसँग लडेको थियो कि, त्यो चाहिँ सर्ट नोटिस फाइट हो त्यो। जोसुवा भ्यानले त्यो ब्रेन्डन रोइवालसँग लड्नुभन्दा 3 हप्ता अगाडि चाहिँ एउटा फाइट लडेको थियो, अनि सर्ट नोटिस फाइट लिएको उसँग ब्रेन्डन रोइवालसँग, नम्बर 1 कन्टेन्डरलाई चाहिँ सर्ट नोटिस फाइट लियो। अनि त्यसपछि त्यस्तै पनि जितेर अहिले टाइटल सर्ट पायो कि। त्यो चाहिँ एकदमै बवाल है त, मैले त्यो त मान्छु कि। अनि यो फाइट पनि एकदमै दामी हुन्छ होइन। अब जोसुवा भ्यानले अपसेट त निकाल्छ जस्तो मलाई खासै लाग्दैन, तर कहिले कहिले सोच्दाखेरि चाहिँ पेन्टोजाको जुन लेभलको स्ट्राइकिङ छ नि, स्ट्राइकिङ एकदमै राम्रो छ, पावरफुल छ होइन, चिन यस्तो खतरा छ, तर एकदमै ओपन हुन्छ क्या स्ट्राइकमा। अनि जोसुवा भ्यानले कता कता काउन्टर निकाल्ने हो कि जस्तो जस्तो लाग्छ, तर फेरि कुन यस्तो सोच्दाखेरि हुन्न पनि लाग्छ क्या, त्यस्तो काउन्टर साउन्टर हुन्न, पेन्टोजाले आनन्दले जित्छ जस्तो लाग्छ। ल अझै अर्को फाइट छ ब्रान्डन मोरेनो भर्सेस टात्सुरो टाइरा, एउटै डिभिजनमा होइन, फ्लाइवेट र ब्यान्टम वेटले चाहिँ उस भयो क्या यो कार्ड त लगभगै। यो फाइट पनि एकदमै फन छ है त। ब्रान्डन मोरेनोलाई चाहिँ पल्ले पेन्टोजाले जित्यो, टात्सुरो टाइरालाई चाहिँ जित्यो त होइन, पेन्टोजाले जित्यो जस्तो लाग्दैन त। अनि दुइटै एकदमै राम्रो फाइटर छन्, एकदमै बब्बाल फाइट हुन्छ होइन, एकदमै फास्ट पेस फाइटर हुन्छ, फाइट हुन्छ। अनि दुइटैको स्ट्राइकिङ राम्रो छ, अनि ग्राप्लिङ पनि ठिकै ठिकै छ होइन दुइटैको। अनि टात्सुरो टाइरा चाहिँ ट्याक्क 3 ऱ्याङ्क माथि हुन्छ नि, आफूभन्दा 3 ऱ्याङ्क माथिको फाइटरसँग चाहिँ लडेको थियो। नम्बर 2मा यो भयो होइन ब्रान्डन मोरेनो, अनि नम्बर 1मा चाहिँ अहिले जोसुवा भ्यान भइहाल्यो होइन यो। अनि नम्बर 3मा चाहिँ ब्रान्डन रोइबाल छ होला त। नम्बर 4मा को छ? नम्बर 4 चाहिँ म ट्याक्क भुलेँ त, फ्लाइवेटको को छ होला, ट्याक्क भुलेँ त मैले नम्बर 4मा चाहिँ को छ भनेर। तर यो फाइट पनि एकदमै बवाल हुन्छ। अनि यहाँ अड्स हेर न, -102 र -118 भनेको चाहिँ एकदमै क्लोज हो कि। लगभग फाइटमा के हुन्छ भन्दाखेरि एउटाको माइनस हुन्छ, एउटाको प्लस हुन्छ होइन। अनि माइनस भनेको चाहिँ जित्ने चान्स हो कि, चान्स जसको बढी हुन्छ नि, जसको माइनसमा हुन्छ नि त्यसले जित्ने चान्स हुन्छ त्यो। अनि यसमा चाहिँ हुन्छ भन चान्स हुन्छ भन्दा पनि अड त्यस्तै के अरे त्यस्तै जित्छन् भनेर प्रिडिक्ट गरेको हुन्छन् कि यो बेटिङवाला बेटिङ गर्छ नि जो जसले, तिनीहरूले चाहिँ प्रिडिक्ट गरेका हुन्छन् कि। अनि यहाँ चाहिँ दुइटैले दुईतिर चाहिँ पैसा आएको छ भनेको कि यो चाहिँ दुइटैको माइनस माइनस आउँछ नि त यसरी। अब यो विदेशमा हो त्यही पनि, अब यता त के हो थाहा छैन। अनि यो फाइट पनि एकदमै बवाल हुन्छ, कसले जित्छ एकदमै क्लोज हुन्छ होइन। मैले प्रिडिक्सन भिडियो चाहिँ ल्याउँछु होइन कसले जित्छ अन्त लगभग मेरो प्रिडिक्सन चाहिँ राइट हुन्छ, तर कुनै कुनै बेला म बायस्ड पनि हुन्छु कि बायस्ड भएपछि प्रिडिक्ट गर्दा चाहिँ कहिले कहिले रङ हुन्छ, कहिले कहिले राइट पनि हुन्छ। म चाहिँ अब यिनीहरू यो कार्डको चाहिँ सबै फाइटलाई मैले बायस बिना चाहिँ बनाउँछु कि, किनकि हुन्छ नि मेरो फेभरेट फाइटरहरू छैनन् नि त यसमा। मलाई ठिक ठिकै त लाग्छ, तर एकदमै फेभरेट होला क्या हुन्छ नि, जुन चार्ल्स ओलिभेरा, एलेक्स परेरा अनि इलिया टोपुरिया यस्तो यस्तो हुन्छ नि, त्यस्तो त्यस्तो फाइटरहरू चाहिँ छैनन् नि यो कार्डमा। त्यही भएर त्यो बायस नभइकन बनाउँछु। योपालिको मेन जुन मेन फाइटरहरू हुन्छ नि तिनीहरूको चाहिँ एकदमै खतरा होला प्रिडिक्सन भिडियो बनाउँछु यो। अनि अझै अर्को फाइट छ हेनरी सेहुडो भर्सेस पेटन टाइबर्ट। यो फाइटमा चाहिँ होइन पेटन टाइबर्टले जित्यो भने चाहिँ एकदमै छिटो होइन नम्बर 1 कन्टेन्डरसम्म पुग्ने चान्स हुन्छ। तर यो फाइटमा चाहिँ कस्तो हेनरी सेहुडोले कता कता जित्छ जस्तो लाग्छ। यिनीहरू फर्मर ट्रेनिङ पार्टनर पनि हुन् क्या, जहाँसम्म मैले सुने देखेसम्म चाहिँ यिनीहरू ट्रेनिङ पार्टनर पनि हुन् होइन। अनि यता चाहिँ हेनरी सेहुडो एकदमै राम्रो रेसलर छ, डबल च्याम्पियन पनि हो कि, कसरी डबल च्याम्पियन भयो, जवानीमा चाहिँ खत्रै थियो कि यो। अनि एकचोटि जब रिटायर भयो नि, रिटायर भएर आएपछि चाहिँ एकदमै सेट भयो क्या फाइटर चाहिँ, ल त दुईवटा तिनवटा फाइट हार्यो क्या। योभन्दा गएको फाइटमा चाहिँ आइपोकले चाहिँ आइपोकको बाहना भन्दा पनि आइपोकै भएर चाहिँ त्यो फाइट रोकेको थियो। तर त्योभन्दा अगाडि चाहिँ मेराबसँग हारेको थियो क्या। यो फाइट रिटायरमेन्टबाट आएपछि चाहिँ हारिरहेको थियो, कसले चाहिँ डबल च्याम्पियन थियो यो होइन। अनि यता पेटन टाइबर्ट छ होइन, विनबाट आएछ होइन, एउटा फाइट जित्यो, एउटा कतिवटा फाइट जित्यो भन्नाले अस्ति एकदमै इम्प्रेसिभ वेमा जितेको थियो कि यो लास्ट फाइट चाहिँ। अनि अहिले चाहिँ एकदमै माथि गएर कन्टेन्डरलाई पायो कि टप 10मा चाहिँ कि ह्यासट्याग 10मा छ होइन, जुन चाहिँ यस्तो पाउन्नन् कि हुन्छ नि अनऱ्याङ्क जुन फाइटर हुन्छ नि त्यसले चाहिँ ह्यासट्याग 10लाई चाहिँ पाउन्न कि। युएफसीले चाहिँ पेटन टाइबर्टलाई हल्का स्टार बनाउने सोचेको कि। अनि यो ट्याटु चाहिँ के हानेको, यो धब्बा कसले हान्छ त्यो छातीमा धब्बा यस्तरी यहाँ हेर न, छातीमा धब्बा छ। फिलिपे लिमालाई हानेको रहेछ कि यहाँ।
फिलीमा जुन चाहिँ यो इलिया टोपोरियावाला कार्ड थियो नि, इलिया टोपोरिया र चार्ल्स ओलिभेरावाला कार्ड, त्यतिर चाहिँ जितेर आएको है त। अनि यो फाइट पनि एकदमै राम्रो हुन्छ, तर कसले जित्छ भनेर मैले अरूले चाहिँ भन्दैन है त। अनि अर्को छ यान ब्लाहोविच भर्सेस बोगड्यान गुस्कभ। यो फाइटमा चाहिँ होइन बोगड्यान गुस्कभ कसलाई प्रिडिक्ट गर्छु होला कि मैले सोच्दाखेरि, यसो सोच्दा पनि मैले कसलाई प्रिडिक्ट गर्छु थाहा छैन कि। बोगड्यान गुस्कभ भन एकदमै राम्रो फाइटर छ होइन, जितेर आएको छ होइन, अब टप 10मा छ क्या, जहाँसम्म टप 10मा हो, टप 11मा आएछ है त। अनि यान ब्लाहोविच छ होइन, जुन चाहिँ एकदमै राम्रो फाइटर छ कि, पहिल्यैदेखिको खतरा फाइटर हो, तर च्याम्पियनहरूलाई चाहिँ जित्न सक्दैन कि यसले। यिरी प्रोहास्कालाई जित्यो र जितेन होइन, ग्लोभर टेक्सेरासँग हार्यो है त च्याम्पियन भएपछि होइन। त्यसपछि अनि एउटा फाइट ड्र भयो यो एङ्कलाएभवाला, त्यसपछि चाहिँ एलेक्स परेरासँग हार्यो। त्यसपछि अस्ति भर्खरै पनि एउटा डिसिजन भिक्ट्री हारेको थियो, तर त्यो फाइट चाहिँ एकदमै क्लोज थियो है त। त्यस्तो सिट फाइटर भन्ने होइन, तर हारेको कि कसरी हारिरहेको कसरी हारिरहेको, तर यो फाइटमा चाहिँ मलाई जित्छ जस्तै लाग्छ त्यो गुस्कभलाई। गुस्कभलाई चाहिँ किनकि अलि जुन लेभलको छ नि, जुन लेभलको अब टफनेस छ नि यहाँ ब्लाहोविचको, अनि लेग किकहरू यताउता चाहिँ एकदमै फ्याक्टर प्ले गर्छ जस्तो लाग्छ यो फाइटमा। गुस्कभ पनि राम्रो छ नराम्रो भन्न खोजेको होइन, तर ब्लाहोविचले चाहिँ यो फाइट जित्छ जस्तै लाग्छ त मलाई। प्रिडिक्सन भिडियोमा भन्छु त मैले के के हुन्छ जस्तै लाग्छ। अनि अब तल तलको फाइटरहरू चाहिँ म सर भनिदिन्छु है त। ग्रान्ट डसन भर्सेस म्यानुअल टोरेज, यो फाइट पनि राम्रै हुन्छ होइन, दुइटै लाइट वेटका। म्यानुअल टोरेज चाहिँ आउँदैछ होइन, यो ग्रान्ट डसन भन्ने चाहिँ अलि पल्लेको फाइटर हो क्या जहाँसम्म। एज कति भयो एज चाहिँ यसमा देखाउन्न, तर टोरेज चाहिँ होइन, म्यानुअल टोरेज चाहिँ अब हल्का राइजिङ कन्टेन्डर जस्तै जस्तै हो होइन। अब के हुन्छ चाहिँ पछि पछि भनौँ होइन। अनि टेरेन्स मेकिनी भर्सेस क्रिस डुगन, यो फाइट पनि राम्रो हुन्छ। अनि Maycee Barber versus Karine Silva, no one cares होइन, मैले पनि केयर गर्दैन, केयर गरेर त्यही मेसी बार्बरको वेट इनमा केयर गरौँला, त्योभन्दा चाहिँ मलाई केही बोल्न मन छैन होइन। अनि त्यसपछि नाजिम साडिकोभ भर्सेस फेरेज जिएम, यो फाइट पनि राम्रै होला जहाँसम्म। नाजिम साडिकोभलाई चाहिँ मैले फाइट गरेको हेरेको, तर होइन फेरेज जिएमलाई चाहिँ फाइट गरेको मैले भुलेँ, गरेको कि गरेको छैन त्यो पनि थाहा भएन है त, जे पनि हुनसक्छ यो फाइटमा। अनि Marvin Vettori versus Bruno Ferreira, Marvin Vettori भयो होइन, जुन चाहिँ पहिलाको च्याम्पियन हो क्या जहाँसम्म, मिडल वेटको च्याम्पियन हो र। मार्भिन भेटोरीलाई चाहिँ रोबर्ट विटेकरले जितेर च्याम्पियन बनाएको जस्तै लाग्छ है। त्यस्तै एकदमै भेटरेन हो है यो मार्भिन भेटोरी चाहिँ, पहिल्यैदेखिको फाइटर होइन, अनि हल्का डिक्लाइनिङमा पनि छ, हल्का होइन धेरै चाहिँ डिक्लाइनिङमा छ, लगभग फाइटहरू हारिरहेको हुन्छ कि मार्भिन भेटोरीले चाहिँ। अनि लास्ट फाइट पनि हारेको थियो, मलाई थाहा लास्ट फाइट पनि हारेको थियो, कोसँग हारेको थियो मैले ट्याक्क भुलेँ। मेरो मेमोरी चाहिँ एकदमै लस के, एकदमै लस हुन्छ नि, शून्य लस हुन्छ कि, गेन गर्ने बेला चाहिँ एकदम टाइम लाग्छ, लस गर्ने बेला चाहिँ शून्य लस हो कि, त्यही भएर चाहिँ मैले भुलेँ। अनि एडसन बार्बोजा भर्सेस जेलेन टर्नर, जेलेन टर्नरलाई चाहिँ भर्खरै युएफसीले साइन गरेको है त, पहिला पनि थियो होइन, फेरि लिभ गरेको थियो कि हटाइदिएको थियो त्यो मैले भुलेँ होइन। अनि अझै फेरि साइन गरेर चाहिँ ल्यायो है त जेलेन टर्नरलाई, दुइटै लस हटाएर होइन, दुइटै एकदमै भेटरेन फाइटर हुन् है त। एडसन बार्बोजा पनि पल्लेको फाइटर हो, होइन जेलेन टर्नर पनि पल्लेको फाइटर हो। युएफसी 300मा लडेको थियो क्या जेलेन टर्नर। अनि यो बेरेनस्की अरे, अनि इभो अस्लान पनि छ होइन, इभो अस्लान पनि फाइट हेरेको तर यसको हेरेको होइन क्या मैले भुलेँ होइन। अनि Mansur Abdul Malik versus Antonio Trocoli, थाहा भएन अब यिनीहरूको क्लिपै हेर्नुपर्छ प्रिडिक्सन भिडियो बनाउन चाहिँ। अनि मोहम्मद नाइम भर्सेस मेरोन सान्टोस, यो पनि हेर्नै पर्छ, क्लिप स्लिप यताउता सबै हेर्नुपर्छ, रिसर्च मजाले गर्नुपर्छ है त्यो कार्डमा। मैले पनि नदेखेको नदेखेको फाइटरहरू छन् कि। कार्ड चाहिँ राम्रो छ है। यहाँबाट चाहिँ नाजिम सालिको भर्सेस फेरेज जियामबाट चाहिँ एकदमै राम्रो फाइटरहरू हुन्छन् होइन। फाइट भन्दा नि मैले चिने चिनेको फाइटरहरू छन्, तर यी तल तलको फाइटर पनि राम्रो हुन्छ। अब जेलेन टर्नर भर्सेस एडसन बार्बोजावाला फाइट राम्रो हुन्छ होला। जेलेन टर्नरले चाहिँ कता कता टिक्यो भनेर फिनिस गर्छ जस्तो लाग्छ होइन। मैले चाहिँ के लगभग सबै कार्ड हेरेर हुन्छ है। 4:45 AM भनेपछि त म उठिहाल्छु त्यस्तै। युएफसी भएपछि त म यस्तै उठिहाल्छु।
ल यो कार्ड चाहिँ राम्रो छ होइन, मेन कार्ड चाहिँ नछुटाउनु होला, मेन कार्ड चाहिँ एकदमै बवाल हुन्छ होइन। प्रिलिम्स त अब प्रिलिम्स धेरैले नेपालमा हेर्छ जस्तो मलाई लाग्दैन है त। म चाहिँ लाइभ स्ट्रिम गर्छु होला यो कार्डको होइन, एकदमै यो विक चाहिँ म एकदमै बिजी छु होइन, अनि लाइभ चाहिँ मैले जहाँसम्म गर्ने कोसिस गर्छु है त। सन्डे म घर आएँ भने चाहिँ, शनिबार म घर आएँ भने चाहिँ म लाइभ स्ट्रिम गरिहाल्छु, नभए चाहिँ अब पछि हुन्छ नि रियाक्सन भिडियो चाहिँ म लिएर आइहाल्छु है त। कार्ड चाहिँ बवाल छ न, हेर्नु होला, नछुटाउनु होला नि। युएफसीको अब पेपर भ्यूको कार्ड हो होइन, त्यो छुटाउन पनि हुन्न, राम्रो फाइटर हुन्छ नराम्रो हुन्नन्। सो भिडियो चाहिँ यही थियो है त। सबैलाई अब कमेन्ट गर्न सक्नुहुन्छ है त तपाईँको फेभरेट फाइट चाहिँ कुन छ होइन यसमा होइन, अनि मैले नचिनेको नचिनेको फाइटरहरू चिन्नुहुन्छ भने चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ है त। यताउता यसको यससँग फाइट भएको थियो होइन, यस्तो यस्तो पर्फर्मेन्स थियो भनेर चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ है त। ल सबैलाई गुड बाई त, अर्को भिडियोमा भेटौँला। प्रिडिक्सन भिडियो हुन्छ होला जहाँसम्म कुनै एकदमै एक्सट्रिम खतराहरूलाई न्युज आएन भने चाहिँ मैले प्रिडिक्सन भिडियो चाहिँ बनाउँछु है त। सबैलाई गुड बाई।